एकजना साधक पहाडको टुप्पोमा गएर, एकान्तमा गएर घनघोर साधना गर्न थाल्छन्। साधना गर्ने क्रममा एक दिन उनी ट्रान्सफर्म्ड हुन्छन्, उनको म्युटेसन हुन्छ, अर्थात् ऊ मुक्त पुरुष बन्छ, उनी मुक्त पुरुष बन्छन्। त्यसपछि उनको बारेमा गाउँभरि हल्ला फिजिन्छ, बजारभरि हल्ला फैलिन्छ र एकजना मान्छे साधना गर्दै ज्ञान उपलब्ध भएको छ, मुक्ति दशा पुगेको छ र त्यस्तो पवित्र मान्छे, संसारकै सबभन्दा पवित्र मान्छे जो मुक्त पुरुष हुन्, उनको दर्शनको लागि मान्छेको टाँटा लाग्न थाल्छन्। यिनै मान्छेहरूको क्रममा एउटा अर्को मान्छेको कथा जोडिन्छ। यहाँ दूर दराजसम्म यो मुक्त पुरुषको व्याख्या, कहानी, प्रसङ्ग गुन्जिन थाल्छन्। एकजना टाढा अनकन्टार गाउँमा बसेको मान्छेले पनि यो मेसो पाउँछ, खबर पाउँछ। त्यसपछि उनी टाढाबाट यो मुक्त पुरुष भनिएको गुरुको दर्शनको लागि धेरै दिन लगाएर गुरुको डाँडामा रहेको कुटीमा आउँछन्। गुरु त्यतिन्जेल विख्यात भइसकेका थिए, हजारौं मान्छेले दर्शन गरिसकेका थिए। अनि यो मान्छे, यो गाउँको मान्छे गुरु खोज्न डाँडामा पुग्दा गुरुको कुटी वरिपरि सरसफाई गरिरहेको एकजना गुरुको नोकरलाई देख्छन् र त्यो नोकरले यो आगन्तुकलाई देख्न साथ कुचो फालेर बहुत प्रेमपूर्वक जापानिज स्टाइलमा अभिवादन टक्राउँछन्। यो ठुला बडा मान्छेलाई जसरी हामी नमस्कार गर्छौँ शिर निहुर्याएर, त्यस्तै जापानिजहरू छातीमा हात हालेर टाउको निहुराउँछन्। यो ठुला बडा मान्छेहरूलाई सम्मान गर्ने तरिका। यो नोकरले पनि त्यस्तै शिर निहुराएर यो आगन्तुक, यो गाउँले आगन्तुक, यसलाई स्वागत गर्छ। अनि यो गाउँलेको एउटा जिज्ञासा थियो, मलाई छिटोभन्दा छिटो यो मुक्त पुरुष भनेर जसको हल्ला भएको छ त्यो गुरुलाई भेटाइदिनु पर्यो तपाईँले, छिटोभन्दा छिटो। उनले आग्रह गरे। अनि यो नोकरले पनि बहुत विनम्रतापूर्वक आउनुहोस्, कोठाभित्र आउनुहोस्, कुटीभित्र आउनुहोस् भनेर कुटीभित्र लगे। दायाँ हेर्छ, बायाँ हेर्छ, अगाडि हेर्छ यो गाउँलेले, त्यहाँ कोही पनि भेटिँदैनन्। कथा सकिन्छ। अब मथिङ्गल तताउने काम चाहिँ तपाईँको। यो कथा मनोरञ्जनको लागि होइन, यो कथा रमाइलो गर्नको लागि होइन, यो कथा तपाईँको जीवन रूपान्तरणको लागि हो र जीवन रूपान्तरणको पहिलो कदम हो प्रश्न गर्नु। Have a question, pose a question, use your brain. First of all, you have to use your brain, later on your heart. पहिल्यै दिल प्रयोग गर्नु पर्दैन, पहिला मस्तिष्क नै प्रयोग गर्ने। कथा सकियो र यो कथाले महाभारत जस्तो विशाल ग्रन्थले भन्ने कुरा छोटो कथामा भनी भ्याइसकेको छ। यो रामायण जस्तो लोकप्रिय ग्रन्थले भन्ने कथा प्रसङ्ग अनुसार भन्ने कुरा यसको एउटा प्याराग्राफ, एउटा कथाको केवल एउटा प्याराग्राफ छ यहाँ, यसले भ्याइसक्यो। अतः कथाको सन्देश के होला त? कथाले भन्नु खोजेको कुरा के होला त? या भनिएको कुरा के होला त? या सङ्केत दिएको कुरा के होला त? यो कुरा खोज्ने काम पाठकको। खैर, अब कथामा आउँ। कथा सुरु हुन्छ एकजना केटोको। त्यो केटो जसलाई सत्यको प्यास थियो, मुक्तिको आश थियो, त्यसकारण उनले स्वैच्छिक रूपमा वनवास रोज्यो। जङ्गलमा डाँडामा गएर एक्लै साधना गर्न थाल्छन् त्यो केटाले। नभन्दै त्यो केटा मुक्त हुन्छन्, इन्लाइटेन हुन्छन्। र इन्लाइटेन भइसकेपछि गाउँदेखि बजारदेखि देशैभरिका मान्छेहरू आलो पालो गर्दै उनको दर्शनको लागि टाँटा लाग्छन्। यो कहानीको सन्देश पहिलो सन्देश हो। जसरी एउटा फुल फुल्छ, फुल, त्यो फुल फुलिसकेपछि त्यहाँबाट सुवास निश्रित हुन्छ, निस्कन्छ र त्यो सुवास हावामा यात्रा गर्छ। हावाले त्यो सुवासलाई बगाएर लग्छ र त्यही हावाले बगाएर लगेको सुवासले माउरीहरूलाई खबर दिन्छ कि कतै फुल फुलेको छ है, कतै फुल फुलिसकेको छ, तिमीहरू बाँच्ने आधार कतै बनिसकेको छ, तयार भइसकेको छ, त्यहाँ जानु। किनकि फुलले कुनै समाचार पठाउँदैनन् माउरीहरूलाई, कुनै आह्वान गर्दैनन्, कुनै एडभर्टाइज गर्दैनन् माउरीहरूलाई, म यहाँ छु, म फुलिसकेँ भनेर फुलले भन्दैन। तर त्यसको काम हावाले गरिदिन्छ। चुपचाप फुल फुल्छ र चुपचाप हावाले यो समाचार माउरीहरूको या यो मकरन्द चुस्ने प्राणीहरूको समक्ष पुर्याइदिन्छ र त्यसपछि बाउरीहरू भुन बनाउन थाल्छन्, गुलजार हुन थाल्छ त्यो ठाउँ। अनि यसरी माउरीहरू आउँदा यसलाई सिम्बायोटिक रिलेसनसिप भनिन्छ साइन्समा। माउरीलाई फाइदा के त? मह, मकरन्द चुस्न पाइयो र फुललाई पनि फाइदा, दुवैलाई फाइदा, किनकि यही मकरन्द, यही पराग माउरीले सेवन गरेर माउरीले फेरि त्यस्तै अर्को फुल बनाउनको लागि यानि पराग निषेचन सेचन गर्नको लागि सहयोगी काम गर्छ। अतः यस्तो सम्बन्ध तिमीलाई पनि फाइदा, मलाई पनि फाइदा। अचेल यसलाई विन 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 सिचुएसन भनिन्छ। यो विन विन डबल मात्र होइन, ट्रिपल विन सिचुएसन। अब यो कथामा एकजना मान्छेलाई ज्ञान प्राप्त भएपछि, एकजना मान्छे मुक्त भएपछि, एउटा केटो मुक्त भएपछि उनले समाचार लग्नु परेन। समाचार बिस्तारै फैलिन थाल्छ।
किनभने हाम्रो शरीरबाट, याद राख्नुहोस् यो कुरा, हाम्रो शरीरबाट एक प्रकारको गन्ध निस्कन्छ। व्यापक निस्कने गन्धलाई फेरोमोन भनेर साइन्टिफिकल्ली रिकर्डेड गन्धको नाम हो फेरोमोन। यो शरीरबाट निस्कने जुन फेरोमोन हो त्यसले अगाडिको मान्छेलाई समाचार दिन्छ। अब फेरोमोन भनेको नर्मल्ली यो रोमान्टिक मेसेज क्यारी गर्ने जुन शरीरबाट निस्कने गन्ध छ त्यसलाई फेरोमोन भनिन्छ। त्यसकारण अगाडि केटा र केटी रह्यो भने के शरीरबाट अटोमेटिकल्ली गन्ध निस्कन्छ, त्यसले अपिल गरिरहेको हुन्छ, प्रेमको प्रणयको लागि अपिल गरिरहेको हुन्छ। That's pheromone. अनि माउरीको जातमा हेर्ने हो भने रानी माउरीले ज्यामी माउरीलाई काम लगाइरहेकै हुन्छ। रानी माउरीको उपस्थितिमा ज्यामी माउरीले काम गर्छ, अब भाले माउरीले आफ्नो काम गरिरहेको हुन्छ। त्यहाँ हजारौँ माउरीलाई एउटा छुस्सीदेखि नै रानी माउरीले सबै सोसाइटीलाई सञ्चालन गरिरहेको हुन्छ। त्यहाँ विधि हुँदैन, विधान हुँदैन, केही हुँदैन, तर सबै कुरा विधि विधान जुन देशमा छ त्यो देशमा बरु बदमासी होला, माउरीको चाकोमा बदमासी दुर्लभ हुन्छ। माउरीले कसरी यी सबै रानी माउरीले सबैलाई काम लाउन सके हौ, चाकोलाई कसरी जोगाउन सके हौ? किनकि बाहिरबाट हमलावरहरू आइरहेको हुन्छ, त्यसबाट पनि जोगाउने काम गरिरहेको हुन्छ। एउटै चिजबाट कि माउरीको शरीरबाट निस्कने फेरोमोनबाट, त्यो गन्धबाट निर्देशित हुन्छ। So can you imagine it? Can you imagine it? छुस्सीदेखि नै माउरीबाट निस्कने गन्ध जस्तै हाम्रो शरीरबाट थुप्रै गन्धहरू निस्कन्छन्। अब दुर्गन्ध त सबैलाई थाहा छ, अच्छा तिमी कति गनाएको त भन्छौँ हामीहरू। दुर्गन्ध पनि निस्कन्छ, सुगन्ध पनि निस्कन्छ। तपाईँ रिसाउँदाखेरि तपाईँको शरीरबाट एउटा गन्ध निस्कन्छ, तपाईँ प्रेममा हुँदा अर्को गन्ध निकाल्छ, तपाईँ ज्ञानमा हुँदा अर्को गन्ध निकाल्छ। And that travels far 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 out, टाढा टाढासम्म त्यसले ट्राभलिङ गर्छ। त्यसकारण एकजना मान्छे मुक्त हुनु, एकजना मान्छे ज्ञानी हुनु भनेको उसले केही शब्द मुखबाट नबोले पनि उसको उपस्थितिले धेरै कुरा बोलिसकेको हुन्छ। मैले त गन्धको कुरा गरेँ, गन्धभन्दा सूक्ष्म चिज पनि छ, तरङ्ग छ। फेरि गन्ध पनि तरङ्गै हो, जो साइकोलोजिकल तरङ्ग छ, वेभ छ। किनकि ब्रेनबाट 5वटा वेभ निकाल्छ, बिटा, अल्फा, थेटा, डेल्टा र गामा वेभ। इमेजिन, केमिकलबाट गन्ध निकाल्छ, ब्रेनबाट वेभ निकाल्छ, त्यो देखिँदैन, तर त्यसले काम भ्याइसकेको हुन्छ, काम गरिसकेको हुन्छ। जसरी माउरीको केसमा, त्यस्तै मुक्तात्माहरूको केसमा पनि। एनिवे, कथाको पहिलो सन्देश हो, तिमीले केही गर्नु पर्दैन, चुपचाप तिमी तिमी बन। अहिले तिमी तिमी बनेनौ, तिमी अरू बन्यौ। केही कल्चरको पार्ट, केही ट्रेडिसनको पार्ट, केही जात, केही धर्म, केही वर्ग, केही वर्ण, हजार हजारवटा कुरा दिमागमा थोपरिएको छ तिम्रो दिमागमा, जसको कारणले तिमी तिमी भएनौ। तिमी हिन्दू भयौ तर मान्छे भएनौ, तिमी नेपाली भयौ, भारती भयौ तर मान्छे भएनौ, तिमी गुरुङ, मगर, नेवार भयौ तर मान्छे भएनौ, तिमी सबै भयौ तर तिमी मान्छे बन्न सकेनौ, तिमी मान्छे बन्न बिर्स्यौ। अनि एनलाइटनमेन्ट भनेको अरू केही होइन, पुनः मान्छे हुनु। के हुनु रे? पुनः मान्छे हुनु। You were born as a human being, but unfortunately you are no more human being. मान्छे बनेर जन्मेको हो, तर हामीलाई छाप लगाइदियो हिन्दूको, बौद्धको, नेपालीको, भारतीको, जातको, वर्गको, वर्णको, हजार हजारवटा संज्ञा दियो हामीमाथि थोपरियो।
मकुण्डोमाथि मकुण्डो लगाइदियो, जसको कारणले म को हुँ भन्ने कसैलाई पनि थाहा भएन। छामछुम गर्दा केवल मकुण्डो भेटिन्छ। म को हुँ? नेपाली, यो त मान्छेले बनायो। म को हुँ? हिन्दू, यो त मान्छेले बनायो। म को हुँ? I don't know. So enlightenment, Prakash, enlighten भनेको त प्रकाशित हुनु हो। तपाईँ जे होइन त्यो के के तपाईँ होइन भन्ने खुलाइदिन्छ इन्लाइटनमेन्टले। म हिन्दू होइन, म क्रिस्चियन होइन, म बौद्ध होइन, म नेपाली होइन, म भारतीय होइन, म केही पनि त होइन। तर त्यो केही पनि होइनलाई म केही हुँ भनेर रटिरहेका छौँ हामीहरूले। यो भ्रममा जिन्दगी सिद्धिन्छ मान्छे। मुक्त हुनु भनेको म केही पनि होइन, यी ममाथि थोपरिएका कुरा केही पनि होइन। त्यसपछि नेचरले काम गर्न थाल्छ, तरङ्गमाथि तरङ्ग निस्कन्छ तपाईँको शरीरबाट। र यो सन्देश, यो सङ्केत बुद्धको, सिद्धार्थ गौतम जब बुद्ध भए बोधगयाको जङ्गलमा थिए र उनको यो शरीरबाट, मन मस्तिष्कबाट निस्केको तरङ्गले मान्छेलाई मात्र होइन, यो अदृश्य लोकमा रहेका देवताहरू, भगवान होइन, भगवान भनेको सृष्टिकर्ता, त्यसको कुरा होइन, बुद्धिज्ममा त्यसको स्थान छैन। हामीले नदेखिने लेभलमा पनि प्राणीहरू छन्, मान्छे जस्ता प्राणी, त्यसलाई देवता भनिन्छ। We don't see them but they are there. हामीले नदेखिँदैमा अस्तित्व नहुने होइन, नत्र भने कोरोना कालमा लाखौँ मान्छे मरे, कसले मारे अहिलेसम्म देखेकै छैन। कसैले देख्नु भएको छ कोरोना? नाम सुन्नुभयो, नाम त कति रमाइलो, कोरोना, एउटा केटीको नाम जस्तो सुनिन्छ नि, हाई कोरोना है। जसरी कोरोना हामी देख्दैनौँ, तर कोरोनाले काम गरिरहेको हुन्छ, मान्छे भट्टाभट मरिरहेको हुन्छ, and we don't see them. हामीलाई माइक्रोस्कोप चाहिन्छ त्यसलाई हेर्नको लागि, इलेक्ट्रोनिक माइक्रोस्कोप चाहिन्छ, नत्र हामी देख्दैनौँ त्यसलाई। अनि नदेखेकाहरूलाई त नभए जस्तो बराबर हुन्छ। त्यस्तै हाम्रो चेतनाले, हाम्रो विचार, बुद्धि, तर्कले नभ्याउने एउटा प्राणी हुन्छ, त्यसलाई देवता भनिन्छ। एनिवे, त्यो सूक्ष्म लोकमा उनीहरूको हाम्रो जस्तो फिजिकल बडी हुँदैन, उनीहरूसँग लाइट बडी हुन्छ। अनि लाइट बडी भएको कारणले गर्दा उनीहरूको इच्छाको कारणले जहाँ पनि प्रकट हुन सक्छ, ब्रह्माण्डको कुनै पनि ठाउँमा हुन्छन् उनीहरू। र यदि यहाँ आउनु पर्यो भने इच्छा गर्न साथ ट्वाक्क टेलिपोर्टेसन भनिन्छ नि, टेलिपोर्ट गर्न सक्छ उनीहरूको, किनकि उनीहरूसँग फिजिकल बडी छैन, उनीहरूसँग लाइट बडी छ। लाइट त एक सेकेन्डमा 3 लाख किलोमिटरको यात्रा गर्छ, त्यसकारण they do have that body, that is the देवता। अनि देवता भन्ने शब्द, दिव्य भन्ने शब्द एउटै शब्दबाट आएको, दीप भन्ने शब्द, यसको मतलब हो ज्योति। देवता मतलब के त भन्नाले जोसँग देवता, दीप, दिव्य, यो शब्दको अर्थ हो लाइट। सो देवता त्यो हो, त्यो प्राणी जोसँग फिजिकल बडी छैन तर लाइट बडी छ। The body is made of light. अब तपाईँ सायद चाहिँ अलमलमा पर्नुभयो होला, यो लाइट बडी कस्तो हुन्छ? धेरै सिम्पल छ। अहिले हामी सबैसँग लाइट बडी प्रयोग गरिरहेका छौँ। म जुममा बोलिरहेको छु, अमेरिकामा बसेका लक्की रायनले हेरिरहनु भएको छ अमेरिका, है। अहिले अब कहाँ कहाँबाट कहाँ कहाँ हेरिरहेको छ। म त्यहाँ छुइनँ तर मलाई देखिरहेको छ। कसलाई देखिरहेको छ? मेरो लाइट बडीलाई देखिरहेको छ। किनकि यो लाइट बलेर त, लाइटकै कारणले त त्यहाँ शरीर प्रकट भएको होइन र। जसरी मोबाइलमा देखिने सबै शरीर लाइट बडी हो, देवता त्यही हो। They have light body. We do have physical body. हामीसँग त फिजिकल बडी पनि छ, देवतासँग फिजिकल बडी हुँदैन, लाइट बडी मात्रै हुन्छ। अनि मैले बुद्धको प्रसङ्ग जोड्दै थिएँ, समम्पी भन्ने ब्रह्मा, धेरै किसिमका ब्रह्माहरू हुन्छन्। समम्पी ब्रह्माले बुद्धले प्राप्त गरेको ज्ञानको सुगन्धबाट उनी अनुप्राणित भए। स्वयं देवता ब्रह्मराज, यो हिन्दू धर्मको ब्रह्मा होइन फेरि, याद राख्नु, हिन्दू धर्मको ब्रह्माको कन्सेप्ट सृष्टिकर्ताको रूपमा छ, यो सृष्टिकर्ता होइन, यो देवता। उनी आए अनि रातको एउटा प्रहरमा आएर बुद्धसँग बिन्ती गरे उनले, प्रभु हजुरले जो ज्ञान प्राप्त गर्नुभयो त्यसको सुगन्धले देवलोक तरङ्गित भएको छ। हजुरले जुन ज्ञान प्राप्त गर्नुभयो त्यसको सुगन्धले देवलोक तरङ्गित भएको छ। त्यसकारण म यहाँ आइपुगेँ र हजुरको ज्ञानको आवश्यकता देवताहरूलाई पनि छ, मनुष्यको त के कुरा, किनकि देवताहरूसँग पनि ईर्ष्या हुन्छन्, देवताहरूसँग पनि मान्छेसँग जस्तै डर हुन्छ, देवताहरूसँग पनि लडाइँ झगडाका कुराहरू हुन्छन्। देवराज इन्द्र बार बार झगडामा फस्छन्। देवराज इन्द्र कति ईर्ष्यालु छ कहानीमा आउँछ नि। त्यसकारण देवता र मान्छेमा यति मात्रै फरक छ कि देवताहरूसँग लाइट बढी हुन्छ, मान्छेसँग फिजिकल बढी हुन्छ, तर काम, क्रोध, लोभ, मोह, मद, मत्सर जे मान्छेसँग छ उनीहरूसँग पनि त्यही हुन्छ। त्यसकारण अब यो सबैबाट मुक्त हुनलाई देवतालाई पनि मान्छेलाई पनि हजुरको ज्ञानको आवश्यकता पर्छ। त्यसकारण प्रभु हजुर यात्रा गर्नु पर्यो, ज्ञान बाँड्नु पर्यो। त्यसपछि बुद्ध ज्ञानको लागि निस्कनुभयो। 45 वर्ष नमरेसम्म उहाँले ज्ञान बाँड्नुभयो। यही होइन कहानी हामीले सुनेको। सो यहाँ मैले जेन कथा भन्दैछु। एउटा केटालाई ज्ञान प्राप्त भयो, सबैतिरबाट मान्छे ओहिरिन थाले, किनकि ऊ पहिलोचोटि मान्छे भयो। त्योभन्दा अगाडि मान्छे मान्छे होइन, हामी जन्मेको त मान्छे हौँ, तर अहिले हाम्रो नाम मान्छे होइन, मुकन्डो हो, मखुन्डो हो। We are the masks. Gym क्यारीको एउटा फिल्म हेर्नुहोस् न, मास्क भन्ने फिल्म छ, भेरी इन्ट्रेस्टिङ। यही सन्देश दिनु खोजेको छ, we are no more human being, we are just mask. मकुन्डोमाथि मकुन्डो लाएर मान्छे हुन्छ, अनि एउटा मकुन्डो बचाउनलाई अर्को मकुन्डो लाएको हुन्छ फेरि। सो भेरी इन्ट्रेस्टिङली ओरिजिनालिटी भन्छौँ नि, originally we are human beings. त्यो ओरिजिनालिटी प्रकट भएपछि तपाईँले बोल्नु पर्दैन, तपाईँको मौनताले बोल्छ। Your silence becomes more louder than your words. त्यही भयो यो घटनामा। अब कथाको अर्को पाटोतिर आउँ। एउटा मान्छे, गाउँको मान्छे है, उसलाई पनि तरङ्गित गर्यो, ओहो मर्न अगाडि त्यो मुक्तात्माको दर्शन गरेर मर्नुपर्छ। किन भन्नाले मुक्तात्मा भनेको त्यो हो जो सम्पूर्ण दुःखबाट मुक्त हुन्छ। किन भएको छैन? तपाईँ हामी 21औं शताब्दीमा छौँ, इलन मस्कको लेभलमा पुगेका मान्छे थोरै छन्, तर त्यो लेभलमा पनि ईर्ष्या छ, डर छ, त्रास छ, पीडा छ, दर्द छ, सबै बाँकी छ। इलन मस्क पनि साइकोलोजिकली सुखी हुन नसकेको संसारमा छौँ हामीहरू। तपाईँ हामी के गरेर सुखी हुन्छ भन्नु त, हामी त बबुरा हौँ उनको अगाडि। खरबौँ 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 मान्छेको इतिहासमा सबभन्दा बढी पैसा कमाउने मान्छे है, तर psychological pain is still there. अनि मुक्त हुनु भनेको त्यही सम्पूर्ण पेनबाट बाहिर आउनु, किनकि एभ्री पेन तपाईँलाई पेनफुल बनाउने दुनियाँमा अरू केही होइन, केही छैन, केवल तपाईँको अनियन्त्रित विचार। Unless and until you bypass the thoughts or you go beyond the thoughts, you have two choices. एउटा थटलाई बाइपास गर्नु, विचार आइरहेको छ, त्यो विचार म होइन भनेर त्यसलाई हेर्न सक्नु, दुःखबाट मुक्त हुने प्रारम्भिक तरिका यो हो। र अन्तिम तरिका विचारै नआउनु, थटलेसनेस, चोइसलेस अवेरनेस भनिन्छ जसलाई। के भनिन्छ रे? चोइसलेस अवेरनेस। अहिले त सारा दुःख मान्छेलाई किन आउँछ भन्नाले यसो हुनुपर्छ, यसो हुनु हुँदैन, आग्रह छ।
देशले यस्तै गर्नुपर्छ, यस्तो गर्नु हुँदैन। छोराले यस्तै गर्नुपर्छ, यस्तो गर्नु हुँदैन। बाउले यस्तै गर्नुपर्छ, यस्तो गर्नु हुँदैन। We all have choices. त्यसलाई आग्रह भनिन्छ। मलाई 10 बजे खाना पस्कनै पर्छ, पस्केन भने म रिसाउँछु। We do have choice. So mukti means you are free from choices. What's that? You are free from choices. Choiceless awareness. You are completely, totally aware and you don't have any choice. No agraha. एकचोटि विचार गर्नुहोस् त, एलन मस्कदेखि लिएर हामीसम्म दुखी किन हुन्छौँ? चोइस छ। मेरो छोरा छोरी भइदियो, it hurts me. Elon Musk सबभन्दा बढी पछारिएको ठाउँ छोराको कारणले हो। बाउको इच्छा बिना सेक्स चेन्ज गरेर छोरी भइदियो, भइदियो भन्ने कि भइदिई भन्ने। अनि इलन मस्क जस्तो संसारको एक्लो बृहस्पति सबभन्दा शक्तिशाली मान्छेलाई हल्लाइदियो, पीडित बनाइदियो। इलन मस्क दुखी किन भएको? एउटा केटा केटी भएर, एउटा छोरा छोरी भएर दुखी भएको होइन, उसको चोइस छ नहोस् भन्ने। यस अर नो? हो नि त, हाम्रो सन्तोष पन्तको छोरा पनि त छोरी भइदियो, सन्तोष पन्त त खुसी नै छन्। सो घटनाले मान्छेलाई दुखी बनाउँदैन, चोइसले दुखी बनाउँछ। Point to be noted. फेरि पनि हे मकुण्डोधारी मनुवाहरू लगायत विकासानन्द पनि है, हामी सबै मकुण्डोधारी मनुवा हौँ। We do have choice and every choice pinches you. सबै चोइसले तपाईँलाई ध्वस्त बनाइदिन्छ, तपाईँको सुखलाई, दिनको चैनलाई उडाइदिन्छ, रातको निदलाई उडाइदिन्छ। So enlightenment means living life the way it is without choice, choiceless awareness. Then you become original. अनि तपाईँ ओरिजिनल फर्ममा आउँछ। Then C प्रकृतिको जादु। तपाईँ चुपचाप बस्नुहोस्। तपाईँ हाम्रो यो मकुण्डधारी दिमागले के भन्छ, चोइस भएन भने त हामीले प्रगति नै गर्न सक्दैनौँ। योभन्दा ठुलो झुट हुँदैन। माउरी, मैले उदाहरण दिएँ नि, ऊ चुपचाप, रानी माउरीले के गर्छ, चुपचाप बस्छ, उसको शरीरबाट निस्केको फेरोमोनले सबै काम गर्छ। So just be silent. छोरा ठिक पार्नु पर्दैन, तपाईँ ठिक हुनु पर्यो। छोरी ठिक पार्नु पर्दैन, तपाईँ ठिक हुनु पर्यो। स्वास्नी ठिक पार्नु पर्दैन, तपाईँ ठिक हुनु पर्यो। दाई ठिक पार्नु पर्दैन, तपाईँ ठिक हुनु पर्यो। सर म कसरी ठिक हुने? साइलेन्ट। तपाईँ धेरै कचकच गर्नुहुन्छ क्या, बोलेर पनि कचकच गर्नुहुन्छ, चुपचाप बसेर पनि कचकच गर्नुहुन्छ। तपाईँको मन कचकच्या छ, त्यो मनलाई एकचोटि विश्रान्ति देऊ न हौ। बुढो भइसक्यो मन, कचकच गर्दा गर्दा तन बुढो भइसक्यो, मन बुढो भइसक्यो, चैन कहिल्यै भेट्नु भएन तपाईँले, तै पनि कचकच गर्नु छोड्नु भएन तपाईँको मनले। मर्न लागिसक्नुभयो धेरै मान्छे, तर मन अझै कचकच्या छ, कहिले विश्रान्ति पाउने हौ? मर्न अघि एकछिन चोइसलेस भएर मरौँ न, बिन्ती छ हौ, बिन्ती छ हौ। मर्न लागिसक्यो, कुन बेला मरिन्छ थाहा छैन। नेपालीहरूको सरदर आयु कति छ त्यो त पार पनि भइसक्यो होला कतिको। अहिले त ब्याजको जिन्दगी बाँचिरहेछ कति, अझै कचकच गर्ने, कति कचकच गर्ने? तपाईँको कचकचले के पो नापेको छ हौ? त्यसकारण कमसेकम यो उमेरमा आएर शान्त बस्न त सिकौँ। शान्त माने के? Drop all choices, drop all, just drop all choices. प्रभु धेरै बाँचिसके कचकच गरेर, अब म कचकच गर्दिनँ। त जहाँ लान्छस् म त्यही जान्छु, तैँले जे देखाउँछस् त्यही हेर्छु। That's all. यति त गरौँ, यति त गरौँ हौ। अझै छोरा सुधार्नु पर्ने चिन्ता छ, ऊ सुध्रिएर तपाईँ सुध्रिँदैन। अझै छोरी सुधार्नु पर्ने चिन्ता छ, ऊ सुध्रिएर तपाईँ सुध्रिँदैन।
तपाईँको दुःख मेटिँदैन छोरी सुध्रिएर, तपाईँको दुःख मेटिँदैन छोरा सुध्रिएर, तपाईँको दुःख मेटिँदैन स्वास्नी सुध्रिएर, तपाईँको दुःख मेटिँदैन लोग्ने सुध्रिएर। क्या सुध्रिनु पर्ने उनीहरू होइन क्या, तपाईँहरू सुध्रिनु पर्ने। यो कसरी सुध्रिने सर? कचकच बन्द गर्नु, That's all. Hands up गर्नु। I don't have any choice. I don't have, मसँग कुनै चोइस छैन। म चुपचाप कर्म गर्छु, जे जे अगाडि आउँछ म कर्म गर्छु। That's all. एकचोटि गरेर हेरौँ। That is enlightenment. Then you become original, then become human for the first time. अनि बल्ल गएर तपाईँ मान्छे बन्छ। अहिले तपाईँ मान्छे होइन, अहिले तपाईँ मान्छे होइन, अहिले हामी मान्छे होइनौँ। अहिले हामी रङ्गीन छौँ, कलर छ, पानी जस्तो हो, कलरलेस। खैर, कथाको चुरोमा आउँ, कथाको चुरो। गुरुलाई खोज्न आउँछ। कथा हेर्नुहोस् त, नोकर भेटाउँछ, किनकि ऊ काम गरिरहेको थियो। लुगा उनले लगाइरहेको लुगा च्यातेको लुगा है, अनि काम पनि गरिरहेको छ, सरसफाइ। नोकरले गर्ने काम लाग्छ नि हामीलाई, सबैलाई त्यही लाग्छ। हामी एसियनहरूको त बानी त्यही छ, काम गर्ने नोकर लाग्छ हामीलाई, काम गरिरहेको छ। अनि त्यो बुढो मान्छेले गएर, त्यो गाउँलेले गएर नोकरलाई भन्छन्, मलाई गुरु भेटाइदिनु पर्यो। हुन्छ, छिरौँ। भित्र छिर्दा त गुरु नै छैन, के भयो? What's that? त्यो काम गर्ने नोकर नै गुरु थियो क्या। That's the point. And that is the climax of this story. मैले भने नि sir, choiceless awareness. Once I am human being, मलाई चाहिँ च्यातेको लुगा लाउनुमा केही गम नै हुँदैन, किनकि च्यातेको ला पनि ममै हुँ, म राम्रो ला पनि ममै हुँ। मेरो स्वभाव त लुगाले बदल्दैन, बदल्छ। म अपराधी हुँ भने राम्रो लुगा लाउँदैमा म अपराधी नहुने हो र? म पापी हुँ भने राम्रो लुगा लाउँदैमा म पापी नहुने हो र? म फटा बेइमान हुँ भने लुगाले फरक पार्छ र? त्यसकारण मलाई लुगा मसँग जे अगाडि छ त्यही लाएर बस्छु। Number एक, I don't have choice. I am happy with what is in front of me. अनि हेर्नुहोस् त, ऊ काम गरिरहेको छ, फोहोर सफा गरिरहेको थियो, नोकरले गर्ने काम हो इन जेनरल, उसले त्यही गरिरहेको छ, उसँग कुनै चोइस छैन। त्यसकारण फोहोर कसैले हटाउनु पर्छ, कसैले नहटाए म हटाउँछु। That is being human being. हामी त ह्युमन बिइङै हौँ, म त मालिक हुँ, कहाँ मान्छे हुँ र? म मालिक हुँ, मान्छे होइन। त्यसकारण मैले नोकरले हराउँछु त्यो कुरा, अनि म नोकर हुँ, मान्छे होइन। So be a human being. Once you are human being, neither you are Malik nor नोकर nor a servant, you are human being. अनि यो शब्द ह्युमन बिइङ बहुत सुन्दर शब्द छ। ह्युमन बिइङ रे के, मान्छे भइरहनु पऱ्यो क्या। बिइङ इङ्ग्लिसमा आइएनजी थप्यो भने भब होइन त्यो, कन्टिन्युस टेन्स होइन त्यो। त्यसकारण I am human being मतलब continuously I am being a human. त्यसकारण I don't have choice. त्यसैले एउटा आगन्तुक, एउटा गाउँले मान्छे टाढाबाट आएको छ गुरुलाई भेट्नको लागि, तर गुरुले उल्टो वन्दना गर्छ। गुरुले त वन्दना गर्नु त पर्दैन, तर गुरुले वन्दना गर्छ, गुरु झुकिएर वन्दना गर्छ। त्यसकारण ऊ झुकियो क्या, यो त नोकरै होला। वास्तविक गुरु उनी नै हो। किनकि once you are human being, त्यसपछि तपाईँलाई को ठुलो को सानोसँग मतलबै हुँदैन। That is love, that is compassion. एउटा गीतको टुक्रा छ नि, बस यही अपराध मैं हर बार करता हूं, आदमी हूं आदमी से प्यार करता हूं। That's it. अहिले त कसैले कसैलाई माया नै गर्न सकेन क्या। इभन बाउले छोरालाई माया गर्दैन, छोरीलाई माया गर्दैन, खालि स्वार्थ तेर्स्याउँछ। तँ ठिक भइस् भने माया गर्छु, भएन भने मेरो मतलब छैन, तँ तेरो मतलब छैन गर्छ। यो त कन्डिसनल लभ हो। सो बस यही अपराध मैं हर बार करता हूं, आदमी हूं आदमी से प्यार करता हूं। यार तपाईँ आदमी नभइकन आदमीसँग प्यार गर्न सक्नुहुन्न। लभ गर्नलाई ह्युमन बन्नु पर्यो पहिला। अनि ह्युमन बन्नलाई यो मकुण्ड उतार्नु पर्यो। म हिन्दूको, बौद्धको, जैनको, क्रिस्चियनको, धनीको, गरिबको, गुरुको, शिष्यको, जस्ट बी ह्युमन बिङ। कसरी उतार्ने सर यो मुकुण्ड? यस मुकुण्ड तपाईँलाई दिएको शब्दहरू छ नि, त गुरु होस्, त चेला होस्, त नोकर होस्, त मालिक होस्, नाम त धेरै छ नि, त स्वास्नी होस्, त लोग्ने होस्, त गरिब होस्, त धनी होस्, त शिक्षित होस्, त अशिक्षित होस्, यो सबै संज्ञाहरू they are words. Bypass them. Don't follow any words, any thoughts. The moment you stop following the thoughts, you are human being. जुन बेला तपाईँले मनमा चल्ने कुनै पनि विचारलाई पछ्याउनुहुन्न, you are free from all past. तपाईँको सबै विगतबाट तपाईँ आजाद हुनुहुन्छ। किनकि तपाईँको विगतको सिक्रीले तपाईँलाई किन बाँधिदिन्छ भने तपाईँ विचारमाथि भरोसा गर्नुहुन्छ, सोचाइ गर्छ, त्यो सोचाइमाथि भरोसा गर्नुहुन्छ। भित्र जाँदा त्यहाँ कोही पनि थिएन। त्यसकारण गुरु मान्छे होइन, चरित्र हो। Point to be noted. There is no guru. फलाना गुरु, ढिस्काना गुरु छ नि। No, guru is not a human being. Guru is not a person, sorry. Guru person होइन, गुरु पर्सनालिटी हो। Guru is not a person, guru is a personality. उसले के बोल्छ, के खान्छ त्यो गुरु होइन, उसले के सिकाउँछ त्यो गुरु होइन, ऊ कसरी बाँच्छ हौ। चरित्रमा आउनु पर्यो, विद्या आचरणमा आउनु पर्यो। So everybody is a guru, everybody is a guru. जन्मैले गुरु हौ नि हामीहरू। मात्र हामीले विचारलाई फलो गर्न साथ हामी के भयौँ त? मकुण्डमा फस्यौँ, फ्र्याक्सनमा फस्यौँ, विभाजनमा फस्यौँ। सो बिना मनमा चल्ने कुनै पनि विचारलाई बाइपास गर्न सक्यो या थटलेसनेस स्टेटमा बाँच्न सक्यो भने एभ्रिबडी is गुरु। अनि एभ्रिबडी is गुरु भन्ने कुरा अलि एब्स्ट्र्याक्ट लाग्ला तपाईँलाई, त्यस कारण म अलिकति यसलाई साइन्टिफिक टोन दिन चाहन्छु। ब्रेनको पाँचवटा वेभको कुरा गरौँ, बिटा, अल्फा, थेटा, डेल्टा र गामा। त्यो गामा वेभ जब एक्टिभेट हुन्छ, you go beyond the thoughts. याद राख्नुहोस्, गामा वेभ जब एक्टिभेट हुन्छ, you go beyond the thoughts. यो ओलम्पिकमा मेडल जित्ने मान्छेहरू, आफ्नै रेकर्ड ब्रेक गर्ने साइन्टिस्टहरू या खेलाडीहरू या कलाकारहरू, त्यो बेला जुन बेला उनको ब्रेनमा गामा वेभ एक्टिभेट भइरहेको हुन्छ। यो गामा वेभ त सबै मान्छेको ब्रेनमा गामा वेभको सम्भावना त छ नि, एक्टिभेट पो भयो। त्यसकारण मैले भने we every one is guru भने, तर त एभ्री वान is गुरु हामी किन भएनौँ त भन्नाले हामीले हाम्रो ब्रेनमा भएका सम्भावना कहिल्यै पनि पूर्ण रूपमा प्रयोग गर्न सकेनौँ। किन? किनभने हामी विचारमा अल्मलियौँ, थट्समा अल्मलियौँ। सो एकजना मान्छे मुक्त हुन्, पहाडमा जान्छ, मुक्त हुन्छ भनेको के हो? मुक्त हुनु भनेको के हो? ऊ आफ्नै विचार, उसलाई समाजले लादेको विचार, उसको अनुभवले ल्याएको जति पनि विचार छ, त्यो विचारको श्रृङ्खलालाई हटाएर उनले आफूलाई जस्ताको तस्तै हेर्न सक्नु मुक्त हुनु।
अनि त्यसपछिबाट तपाईँले मान्छे बोलाउनु पर्दैन, मान्छेले तपाईँलाई खोजेर आउँछ। त्यसपछि तपाईँले धनलाई खोज्नु पर्दैन, धनले तपाईँलाई खोज्छ। त्यसपछि तपाईँले प्रेम खोज्नु पर्दैन, प्रेमले तपाईँलाई खोज्छ। अन्तिम उदाहरण, कसरी खोज्छ होला धनले? मैले यत्रो धन खोजेर त धन पाएन, यत्रो प्रेम खोजेर त प्रेम पाउँदैन, अनि यहाँ त खोज्नु पर्दैन, उसैले खोज्छ भन्छ। अलिकति उदाहरणबाट बुझौँ। यो कपमा चिया छ, पानी छ, मैले यो सबैलाई फालिदिएँ। यसलाई फालिदिएपछि के हुन्छ? यो कप हुँदैन खाली, हावा यहाँ आएर डाउनलोड हुन्छ। पानी बिना त मान्छे 7 दिन बाँच्न सक्छ कम्तीमा, हावा बिना 7 मिनट बाँच्न सक्दैन। पानीभन्दा हावा हजारौँ गुणा महत्त्वपूर्ण। तर मैले यो फाल्न साथ नै हजारौँ गुणा महत्त्वपूर्ण चिज चाहिँ यहाँ आएर भरिन्छ। यस, सो जाबो एउटा कप खाली हुँदा त हजार गुणा महत्त्वपूर्ण कुरा भरिन्छ भने यदि तपाईँको मन खाली भइदिएको भए, काश, can you imagine it? तपाईँले आजसम्म नपाएको सबै माया बर्सिन्छ, तपाईँले आजसम्म नपाएको सबै ज्ञान बर्सिन्छ, तपाईँले आजसम्म नपाएको सबै आनन्द बर्सिन्छ। अहिले किन बर्सिएन? आनन्द आउँछ, भरिछ, फर्केर जान्छ। प्रेम आउँछ, भरिछ भित्र मन, फर्केर जान्छ। सबै कुरा त बर्सिरहेकै छ, तपाईँ भरि छ क्या। बाँसुरी बाँस होइन र? बजाउँदा म्युजिक किन आएको? त्यहाँ खाली भएको कारण। लट्ठीलाई बजाउनु त, लट्ठी लिएर सङ्गीत आउँछ, तर बाँसमा त आउँछ नि। किन? किन? खाली भएर। भाइ, बाँसुरीसँग सिक्नुहोस्। एउटा बाँसुरी किन हुन कृष्णले जस्तै किन किने त भन्नाले यस्तै खाली हुनु पर्दो रहेछ। म त भरि डन्डा जस्तै भयो, अरूलाई पिट्नलाई मात्रै काम लाग्यो मेरो जीवन। बाँसुरी भएको भए सबैलाई आनन्दित बनाएर बाँच्थेँ म। दुर्भाग्य म खाली हुन सकेन, म डन्डा भएर बाँच्नु पर्यो। हेर मेरो स्वास्नी कति पीडित छ मेरो कारणले, हेर मेरा छोराछोरी कति पीडित छन् मेरो कारणले, हेर मेरा साथीहरू कति पीडित छन् मेरो कारणले। बेला बेला उनीहरूलाई घुर्की देखाउँछु, पीडा दिन्छु, दर्द दिन्छु, किनकि म बाँसुरी हुन सकिनँ, म डन्डा भएँ। Thank you.